हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरू आबाट आमा, कुमारी, बिगुल र रमिताको पिरती फिल्मको चलचित्र विकास बोर्डले अफिसियल कलेक्सन सार्वजनिक गरिसकेको छ र साथै आजको दिन यी चारवटा फिल्महरूले बक्स अफिसमा पार गरिसकेको छ र आजको दिन चारवटा फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन चारवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ रमिताको पिरती फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, आना शर्मा, धीरज मगर, विनय श्रेष्ठ, सुमन श्रेष्ठ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र रमिताको पिरती गएको माघको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल अधिराज्यभरि 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा ठिकठाकको सोच पाएको थियो। यतिखेर यो फिल्म दोस्रो हप्तामा चलिरहेको छ र अहिले दोस्रो हप्तासम्म आइसक्दाखेरि यो फिल्म लगभग त प्रायः जसो धेरै हलहरूबाट निस्किसकेको छ अनि यतिखेर यो फिल्म एक दर्जन जति हलहरूमा चलिरहेको छ र ती हलहरूमा पनि जम्मा एक एकवटा मात्रै सोज पाएको छ। यो फिल्म रोमान्स ड्रामामा आधारित रहेको छ र पब्लिकहरूबाट यो फिल्मलाई ठिकठाक रेस्पोन्स मिलेको छ, तर बक्स अफिसमा यो फिल्मले निकै नै दयनीय नै कलेक्सन गर्यो भन्दा फरक नपर्ला। चलचित्र विकास बोर्डले अस्ति शनिबारसम्मको अफिसियल कलेक्सन सार्वजनिक गरिसकेको छ। हामीले तपाईँहरूलाई यो फिल्मले हिजोसम्ममा लगभग 30 देखि 35 लाखको ग्रस कलेक्सन गरेको अनुमान गरिएको छ भनेर जानकारी दिएका थियौँ, तर हामीले भनेको भन्दा पनि निकै कम यो फिल्मको कलेक्सन सार्वजनिक भएको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने भए यो फिल्मले गएको शनिबारसम्म बक्स अफिसमा 19,43,588 रुपियाँको ग्रस कलेक्सन गरेको छ भने शनिबारसम्ममा यो फिल्मलाई 5,937 जनाले हेरेका छन् र हिजोसम्म आइसक्दा यो फिल्मको कलेक्सन लगभग त 20-22 लाखको मात्र देखिएको छ। आजबाट यो फिल्मले बक्स अफिसमा 11 दिन पार गरिसकेको छ। आज 11औं दिन पनि यो फिल्मको कलेक्सन निकै नै कमजोर छ। ओभरअल अकुपेन्सी हेर्ने भए 10% पनि पुगेको छैन भने आजको दिन यो फिल्मले बक्स अफिसमा 1 लाखको पनि ग्रस कलेक्सन गर्न सकेन र रमिताको पिरती फिल्म बक्स अफिसमा नराम्ररी डिजास्टर भइसकेको छ र यो फिल्मको लाइफ टाइम कलेक्सन बढीमा बढी 30 लाखसम्म पुग्ने देखिरहेको छ। अब हामी चर्चा गर्न गइरहेका छौँ बिगुल फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, बेनिसा हमाल, विनोद नेउपाने, नरेन खड्का, सरोज खनाल, निर शाह आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र बिगुल गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल अधिराज्यभरि लगभग त 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा पहिलो दिनदेखि नै कमजोर सोच पाइरहेको छ र आजसम्म आइसक्दाखेरि यो फिल्म लगभग त आधीभन्दा बढी हलहरूबाट उत्रिसकेको छ। फिल्म यतिखेर लगभग त 2 देखि 3 दर्जन हलहरूमा मात्रै चलिरहेको छ। साथीहरू, बिगुल फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्ममा पनि पब्लिकहरूबाट ठिकठाक रेस्पोन्स मिलेको छ र यो फिल्मले पनि बक्स अफिसमा निकै नै दयनीय कलेक्सन गरिरहेको छ। यो फिल्मको अफिसियल कलेक्सन चलचित्र विकास बोर्डले भने सार्वजनिक गरेको छैन, किनभने विकास बोर्डले अब आउने सोमबार मात्र यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक गर्नेछ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले शुक्रबार, शनिबार, हिजो आइतबार गरेर बक्स अफिसमा लगभग त 5 देखि 8 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 4 दिन पार गरिसकेको छ। आज चारौँ दिन पनि यो फिल्मको हरिबिजोग नै छ भन्दा फरक नपर्ला। एउटा दुईटा हलहरूलाई छोड्ने भने ओभरअल अकुपेन्सी 10% पनि पुग्न सकेन। यो फिल्मको पनि आजको कलेक्सन हेर्ने भए 1 लाख पनि पुग्न सकेन। र योभन्दा फरक नपर्ला कि बिगुल फिल्म पनि बक्स अफिसमा नराम्ररी डिजास्टर भइसकेको छ र बेनिसा हमालको 2 हप्तामा दुईवटा फिल्म बक्स अफिसमा नराम्ररी डिजास्टर भइसकेको छ। अब हामी चर्चा गर्न गइरहेका छौँ कुमारी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, अभिषेक खड्का, आकृतिराज भण्डारी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र कुमारी फिल्म गएको माघको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग त 130 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने सुरुवातको समयमा त यो फिल्मले हलहरूमा निकै राम्रो सोच पाएको थियो। जुन किसिमको हाइप यो फिल्मको बनेको थियो, सङ्गीतदेखि लिएर ट्रेलर टिजरले जुन किसिमको रेस्पोन्स पाएको थियो, त्यो रेस्पोन्स अनुसार यो फिल्मले हलहरूमा निकै गजबको सोच पाएको थियो। तर अफसोस, सोच पाए अनुसार यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकेन र आजको दिनसम्म आइसक्दाखेरि हेर्ने हो भने यो फिल्म जम्मा 18वटा मल्टिप्लेक्समा चलिरहेको छ भने अरू दुई चारवटा सिङ्गल स्क्रिनहरूमा चलिरहेको छ र ती हलहरूमा पनि जम्मा एक एकवटा मात्रै सोजहरू पाइरहेको छ। साथीहरू, कुमारी फिल्म लभ स्टोरी सोसल ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट रेस्पोन्स भने चाहिँ निकै राम्रो मिलिरहेको छ। वर्ड अफ माउथ पोजिटिभ छ, तर वर्ड अफ माउथ पोजिटिभ हुँदा हुँदा पनि बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकिरहेको छैन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने हामीले तपाईँहरूलाई यो फिल्मले हिजोसम्ममा लगभग त 70देखि लिएर 75 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको अनुमान छ भनेर हामीले तपाईँहरूलाई जानकारी दिएका थियौँ। तर आज चलचित्र विकास बोर्डले यो फिल्मको कलेक्सन हामीले भनेको भन्दा पनि अझै कम सार्वजनिक भएको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने भने यो फिल्मलाई गएको शनिबारसम्ममा 17,025 जनाले हेरेका छन् भने यो फिल्मले गएको शनिबारसम्ममा 56,00,211 रुपियाँको ग्रस कलेक्सन गरेको छ र हिजोसम्मको यो फिल्मको कलेक्सन हेर्ने भए लगभग त 60 लाखभन्दा माथिको पुगेको छ र हामीले भनेको भन्दा लगभग 10-15 लाख कम कलेक्सन यो फिल्मको आएको छ। र आजबाट कुमारी फिल्मले बक्स अफिसमा 11 दिन पार गरिसकेको छ। आज 11औं दिन पनि यो फिल्मको कलेक्सन निकै नै कमजोर आएको छ। एक दुईटा हलहरूमा 10% भन्दा माथिको अकुपेन्सी देखिएको थियो भने ओभरअल अकुपेन्सी हेर्ने भए आजको दिन यो फिल्मको पनि 10% पनि पुग्न सकेन र यो फिल्मको कलेक्सन आज 11औं दिनमा लगभग त 1 लाख हाराहारीमा रहेको बुझिएको छ।
र योभन्दा फरक नपर्ला कि कुमारी फिल्म पनि बक्स अफिसमा नराम्ररी फ्लप साबित भइसकेको छ। राम्रो रेस्पोन्स पाएको फिल्मले यतिखेर बक्स अफिसमा दम तोड्नु नेपाली चलचित्र क्षेत्रको निम्ति निकै नै दुःखको कुरा हो भन्दा फरक नपर्ला। यो फिल्मको लाइफ टाइम कलेक्सन लगभग त 80 लाखभन्दा माथि जाने सम्भावना देखिएको छ, किनभने भोलिदेखि डिल डे सुरु छ, साथै बुधबार र बिहिबार सार्वजनिक बिदा भएको कारणले गर्दाखेरि यो फिल्मको कलेक्सन केही हदसम्म बढ्न सक्छ र चुनाव अगाडिसँग त्यस्तो खासै फिल्महरू रिलिज नहुने भएको कारणले गर्दाखेरि यो फिल्मको लाइफ टाइम कलेक्सन केही नभए पनि 80 लाखभन्दा माथि जाने सम्भावना भने चाहिँ देखिरहेको छ। अब यो फिल्मले आउने दिनहरूमा कस्तो कलेक्सन गर्छ, यो फिल्मको लाइफ टाइम कलेक्सन 80 लाखसम्म पनि पुग्छ कि पुग्दैन या त्योभन्दा कति माथि जान्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्न गइरहेका छौँ आबाट आमा फिल्मको आजको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, पल शाह, विपना थापा, प्रदीप राउत, उषा उप्रेती, सिमरन पन्त आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र आबाट आमा गएको माघको 16 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि 150 भन्दा बढी हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा निकै राम्रो सोज पाइरहेको छ। यतिखेर यो फिल्म तेस्रो हप्तामा चलिरहेको छ र तेस्रो हप्तामा पनि नेपालमा सर्वाधिक सोज पाउने फिल्ममा आबाट आमा नै रहेको छ। साथीहरू, आबाट आमा फिल्म पारिवारिक जनरमा आधारित रहेको छ। यो फिल्मलाई पब्लिकहरूबाट बब्बालको रेस्पोन्स मिलेको छ र बक्स अफिसमा पनि यो फिल्मले निकै गजबको कलेक्सन गरिसकेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन शनिबारसम्मको सार्वजनिक भइसकेको छ। चलचित्र विकास बोर्डको अनुसार हेर्ने हो भने यो फिल्मले गएको शनिबारसम्म बक्स अफिसमा 8,31,87,789 रुपियाँको ग्रस कलेक्सन गरेको छ भने हिजोसम्मको यो फिल्मको कलेक्सन हेर्ने भए चलचित्र विकास बोर्डमा लगभग त 8 करोड 96देखि लिएर 97 लाखसम्म पुगेको छ र निर्माण टिमको अनुसार हेर्ने भए यो फिल्मले 9 करोड पार गरिसकेको छ। आबाट आमा फिल्म बक्स अफिसमा सुपर हिट साबित भइसकेको छ र आजबाट आबाट आमा फिल्मले बक्स अफिसमा 18 दिन पार गरिसकेको छ र आज 18औं दिन त्यो दिन हो जुन दिन यो फिल्मको सबैभन्दा कम कलेक्सन आएको छ। यो फिल्मको बिहानभरिको ओभरअल अकुपेन्सी लगभग 10% भन्दा माथि देखिएको थियो। दिउँसोको अकुपेन्सी पनि हेर्ने हो भने लगभग त 15% देखि लिएर 20% को बिचमा देखिएको थियो भने इभिनिङमा पनि लगभग 20% हाराहारीमा अकुपेन्सी देखिएको थियो र नाइट सोमा हेर्ने भए चाहिँ लगभग त 20 देखि 25% को ओभरअल अकुपेन्सी देखिएको छ। केही हलहरूमा भने चाहिँ 50% भन्दा माथिको अकुपेन्सी पनि देखिएको थियो। यसै कारणले गर्दाखेरि आज 18औं दिन आबाट आमा फिल्मले बक्स अफिसमा लगभग त 10 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। आज एक दिन यो फिल्म केही हदसम्म निदाएको बाघ जस्तो देखे तापनि भोलिबाट फेरि यो फिल्म गर्जिने देखिरहेको छ, किनभने भोलिको निम्ति यो फिल्मको एडभान्स बुकिङहरू निकै बब्बालको भइरहेको छ। विशेष गरी नेपालगञ्जको सिने रोयल, दाङको भिएफएक्स हलमा यो फिल्मले जति पनि सोज पाएको छ सबै सोजहरू हाउसफुल हुने तर्खरमा रहेको छ र अरू डिल्डे भएको हलहरूमा पनि यो फिल्मको एडभान्स बुकिङ राम्रो भइरहेको छ। यसै कारणले गर्दाखेरि भोलिको दिन यो फिल्मको कलेक्सन फेरि एकचोटि बबालको आउने देखिरहेको छ। त्यसपछि त पर्सि बुधबार बिहिबार सार्वजनिक बिदा छ, ती दिनहरूमा यो फिल्मले फेरि एकचोटि बक्स अफिसलाई फाड्नेछ र यो हप्ता पार गरुन्जेलसम्म यो फिल्मले 10 करोडको आँकडालाई पार गर्नेछ। र आबाट आमा फिल्म 2082 को तेस्रो ब्लकबस्टर फिल्म बन्नेछ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरूको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।